सो गाइज, तपाईँहरू सबैजनाले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ होला, तर हामी मोबाइल ब्याङ्किङ चलाएको एकैपल्ट एक वर्ष हामी 300-400 जति होस् ब्याङ्क अनुसार हामी तिर्छौँ के फी। तर हामी त्यही मोबाइल ब्याङ्किङबाट अर्को मोबाइल ब्याङ्किङमा पैसा ट्रान्सफर गर्दाखेरि हामी 10 रुपियाँ 11 रुपियाँ तिर्नुपर्छ नि। त्यो चाहिँ किन के? किनकि हामी त एकैपल्ट तिरेका छौँ नि त एक वर्षको, अनि फेरि अरू ब्याङ्कबाट अरू ब्याङ्कमा ट्रान्सफर गर्न हामीले पैसा तिर्नुपर्छ। अनि यो कुरा मलाई चित्त बुझेन होइन। अनि एउटा मेरो ब्याङ्कमा काम गर्ने साथीलाई सोधेँ कि यो चाहिँ किन यस्तो हुने रहेछ। अनि त्यो साथीले मलाई भन्यो कि जस्तै कि प्रभुबाट एनआइसीमा हामी 5 रुपियाँ ट्रान्सफर गऱ्यौँ, अनि नेपालभरिमा कुनै ठाउँमा जस्तै प्रभुबाट एनआइसीमा गरेपछि हामी अनलाइन ट्रान्सफर गऱ्यौँ, अनि एनआइसीबाट मान्छे प्रभु ब्याङ्कमा गएर क्यास दिन्छ अरे के कर्मचारीले, अनि त्यो कर्मचारी बाइकमा जान्छ होला, अनि त्यो तेलको फी अरे 10 रुपियाँ क्या, अनि त्यो भइरहेको छ दिनभरि कुनै ठाउँमा क्या, मतलब काइन्ड अफ उसले मलाई भन्यो होइन। अनि एकपल्ट 11 रुपियाँ अनि 13 पैसा भएको थियो नि 10% ट्याक्स लागेर, अनि त्यो चाहिँ पेट्रोलको दाम बढेर त्यस्तो भएको अरे क्या। मलाई ठिकै लागेको कुरा। त्यसपछि म उसलाई एउटा क्वेसन प्रश्न गरेँ कि यदि 12 बजे राति हामी पैसा ट्रान्सफर गऱ्यौँ एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा, अनि त्यो मान्छे 12 बजे राति त जाँदैन होला। अनि उसले मलाई यसरी भन्यो कि 12 बजे राति जाँदैन, तर बिहान 10 बजे ब्याङ्क खुलेपछि कि सबै हुन्छ कि त्यहाँ लेखिरहेको हुन्छ मान्छे रातभर बसेर, अरे यसले यति गर्यो, यसले यति गर्यो, यसले, अनि बिहान ब्याङ्क खुलेपछि एकैपल्ट गएर सबैजना माइनस प्लस गरेर एउटा ब्याङ्क अर्को ब्याङ्कमा गएर पैसा दिन्छ क्यासमा अरे, एउटा ब्याङ्क अर्को ब्याङ्कमा क्यासमा दिन्छ अरे। अनि यो त रङ कन्सेप्ट होइन, तर मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर तपाईँहरूसँग सेयर गरेँ। तपाईँहरूको कस्तो कन्सेप्ट रहेछ कृपया कमेन्टमा थाहा पाऊँ। धन्यवाद।